मान्छे मान्छे सबै ठाउँ के उस्तै बाँच्नुहुन्न र? मान्छे मान्छे सबै ठाउँ के उस्तै बाँच्नुहुन्न र? राधाले कृष्णका साथ के प्रीति गाँच्नुहुन्न र? भन्छन् समयले नौला नौला मार्ग हिँडाउँछ, के नौलो युगको चेत हामीमा खुल्नुहुन्न र? कर्मले देउता मिल्छ, हिंसाले मिल्छ खै कता? कर्मले देउता मिल्छ, हिंसाले मिल्छ खै कता? हिंसाले पाप फैलिन्छ, अशान्ति नै जतातता। के ती राँगा र बोकाले हामी झैँ बाँच्नुहुन्न र? के ती राँगा र बोकाले हामी झैँ बाँच्नुहुन्न र? महात्मा बुद्धको शिक्षा के मिथ्या पार्नुहुन्छ र? पोखिन्छन् पसिना दाना, ढुङ्गामा सुन फल्दछ। लेख बेसी उभन्दैन, मात्र कर्म अगाल्दछ। के यहाँ श्रमले मूल्य कहिले भेट्नुहुन्न र? के कर्णाली र कालीले अगाडि बढ्नुहुन्न र? देख्दछु मार्गमा चिल्ला, गाडीको लामो मात्र छ। खोलो बग्दछ पैसाको, विकास नाम मात्र छ। के त्यो विकासको स्वाद सानाले चाख्नुहुन्न र? के त्यो विकासको स्वाद सानाले चाख्नुहुन्न र? के निर्धाहरूले ठाडो शिर भई हिँड्नुहुन्न र? मसिना यी सीमा रेखा को मेटिरहेछ दिनदिनै, मसिना यी सीमा रेखा को मेटिरहेछ दिनदिनै, एकै समाजको मान्छे पराई बन्छ छिनछिनै। आफ्नै संस्कृतिको ह्रास सहेर बस्नुहुन्छ र? आफ्नै संस्कृतिको ह्रास सहेर बस्नुहुन्छ र? के यो पौरख हामीले लुकाई बस्नुहुन्छ र? मेरा यही प्रिय बस्तीका कथा मार्मिक लेख्दछु, मेरा यही प्रिय बस्तीका कथा मार्मिक लेख्दछु, यी देउराली र खोलीका सुसेलीहरू टिप्दछु। म त्यही अरुणको लाली पर्खी बस्ने छु दिनदिन, म त्यही अरुणको लाली पर्खी बस्ने छु दिनदिन। मेरा यी प्रश्नले सार पाउने छन् कुनै दिन, मेरा यी प्रश्नले सार पाउने छन् कुनै दिन। धन्यवाद।
मेरो कविताको शीर्षक छ गरिबको दशैं। किनभने अब दशैं झन्डै अब केही महिनापछि आउन लाग्दैछ र मैले आफ्नो कविताको शीर्षक राखेको छु गरिबको दशैं र यो कविता शार्दुल विकृत छन्दमा छ। म सुनाउन गइरहेको छु। आयो फेरि दशैं गरौँ भन खसो, तडपिन्छु मै रातमा, रोई मात्र रहन्छ यो मन त्यसै, कोही नछन् साथमा। पुग्ने जति रमाउँदै, पुग्ने जति रमाउँदै सब दिशा घुम्छन् खुसी भइकन, रित्तो हात रहन्छ जो सडकमा, सुन्ला र को क्रन्दन। वर्षौं वर्ष घुमेर आउँछ दशैं हिन्दूहरूका घर, खाना छैन नि साथमा गरिबको, पर्छन् अरूकै भर। खाना छैन नि साथमा गरिबको, पर्छन् अरूकै भर। गाह्रो पर्छ बिहान साँझ तिनमा, धान्नै सधैँ जीवन, कसले बुझ्छ र वेदना गरिबको, चस्किन्छ मेरो मन। कसले बुझ्छ र वेदना गरिबको, चस्किन्छ मेरो मन। भोको पेट लिएर जीवनसँगै सङ्घर्ष गर्नेहरू, भेटिन्छन् जहिल्यै खुला सडकमा, तडपेर मर्नेहरू। ठुलो चाड दसैँ घुमी महलमा पस्दैछ झट्टै अब, नाङ्गा आनहरू बुझेर महँगी माग्लान् कहाँ गौरव। खाना छैन लुगा नयाँ छ र कहाँ, यस्तै छ त्यो जिन्दगी। बाँच्नै पर्दछ जे गरे पनि जुनी राखी सधैँ बन्दगी। मान्छे हुन् सब वर्ग धर्म र सबै सम्पत्तिका पारखी, साझा बन्न सकोस् र गर्व गरियोस् हाम्रो भनी संस्कृति। साझा बन्न सकोस् र गर्व गरियोस् हाम्रो भनी संस्कृति। साझा बन्न सकोस् र गर्व गरियोस् हाम्रो भनी संस्कृति। धन्यवाद।
मेरो कविताको शीर्षक छ माटोको उद्घोष। कविता शार्दुल विक्रीडित छन्दमा रचिएको छ। कविता यस प्रकार छ। माटो हुँ मुटु हुँ म कोमल सदा, मै हुँ नयाँ जीवन। मोती फल्छ फलाउँछौ श्रम गरे छर्दै नयाँ बिजन। मेरो यो ममता छ है युग युगौँ, सत्कर्म तिमीले गरे। टारी फुल्छ मधेस झुल्छ सहजै, तिमीले पसिना छरे। टारी फुल्छ मधेस झुल्छ सहजै, तिमीले पसिना छरे। मेरा साथ अमूल्य तत्त्वहरू छन्, हुँ कामधेनु पनि। धारा अमृतको बहाउमा सधैँ फुल्दै रहोस् जीवनी। धारा अमृतको बहाउमा सधैँ फुल्दै रहोस् जीवनी। दाना दिन्छु सबै यही श्रम गरे, नाना र छाना अनि बाना मिल्दछ प्रीतिको यदि भने खुल्नेछ गाना पनि। बाना मिल्दछ प्रीतिको यदि भने खुल्नेछ गाना पनि। थाले हेप्न पराईले कटकटी दारा चलाउन् अब, आफ्नै बरकतमा छ उच्च शिर यो पारा चलाउन् सब। आफ्नै बरकतमा छ उच्च शिर यो पारा चलाउन् सब। हुर्केलान् विषवृक्ष स्वार्थ घटिया, पाकेर कालो धन। आमाको फरिया नच्याप्नु अब भो डाकेर ती दुश्मन। आमाको फरिया नच्याप्नु अब भो डाकेर ती दुश्मन। जाली भ्रष्ट र क्रूर दम्भपनका कहिल्यै नचाउन्न म। जाली भ्रष्ट र क्रूर दम्भपनका कहिल्यै नचाउन्न म। मांसाहार बनेर वैष्णव सरी बन्ने पचाउन्न म।
अलिकति यो अलिक उचाल्नु, यताबाट थोरै उचाल्नु, अलिक उचाल्नु,
मांसाहार बनेर वैष्णव सरी बन्ने पचाउन्न म।
खोल्नु त खोल्नु बिस्तारै, उचाल्नु, बस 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 बस, अलिक तल अलिक माथि, अलिक माथि, हो हो।
गान्धारी दुनियाँ बनाउन यहाँ आँखा थुनी पट्टल बाँधेका अब फुस्किउँला